नमस्कार, कार्यक्रम कालिका विशेषमा यहाँहरूलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडी टेलिभिजन र हामी कार्यक्रम कालिका विशेषमा फरक दिन फरक विशेष अतिथिको रूपमा उपस्थित हुने गर्दछौँ र आज हामी IT क्षेत्रका व्यक्तिहरूको कुराकानी लिएर तपाईँहरूमा आज आएका छौँ। भरतपुरमा वर्ल्ड क्याम्प भरतपुर 2025 हुँदैछ कार्तिकको 21 र 22 गते। वर्ल्ड प्रेस भरतपुर कम्युनिटीले यसको आयोजना गरेको छ र यो खास के हो वर्ल्ड क्याम्प भरतपुर, यसमा के के हुन्छ, आज हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसको लागि हामीसँग कुराकानीमा हुनुहुन्छ यो कार्यक्रमका कोलिड शेरबहादुर अधिकारी। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
Thank you.
तपाईँहरूले वर्ल्ड क्याम्प भरतपुर 2025 त्यो आयोजना गर्दै हुनुहुन्छ कार्यक्रमको, यो सुरुमा वर्ल्ड क्याम्प भनेको के हो यो बारेमा बुझाइदिनुहोस् न।
वर्ड क्याम्प भनेको एउटा वर्डप्रेस ओपन सोर्स प्रोजेक्ट छ। उसले चाहिँ एउटा इभेन्ट, IT event गर्ने रिलेटेड टु वर्डप्रेस भनेर एउटा विश्वव्यापी रूपमा, वर्ल्ड वाइड रूपमा चाहिँ सुचारू गरेको यो वर्ड क्याम्प नेपालमा पनि विगत 2012देखि काठमाडौँबाट स्टार्ट भएर अरू सिटीमा पनि फिजिएको छ। पोखरामा पनि भएको छ। भरतपुरमा 2019मा फर्स्ट एडिसन वर्ड क्याम्प भरतपुर भयो। त्यस्तै गरी नेसनल लेभलको वर्ड क्याम्प भयो, वर्ड क्याम्प नेपाल 2022। त्यो पछि अब चाहिँ नेक्स्ट हामीले अहिलेको चाहिँ वर्ड क्याम्प भरतपुर 2025 हामीले गर्दैछौँ। यो चाहिँ नोभेम्बर 7 र 8मा। यो चाहिँ दियालो फुडल्यान्ड चितवन, भरतपुर चितवनमा हुन गइरहेको छ।
भनेको टोटल्ली IT क्षेत्रको बारेमा हुने भयो होइन?
यो त एकदम आइटीमै हुनुभयो।
अनि सहभागिता चाहिँ कसरी गराउँदै हुनुहुन्छ त्यहाँ? क्याम्प भनेपछि अब सीमित व्यक्तिहरू राख्ने हो अथवा चाहिँ कसरी हुन्छ यसको व्यवस्थापन, सहभागिता, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
हाम्रो चाहिँ यो 3 महिनाको जति प्लानिङ फेज हुन्छ वर्ड क्याम्पको लागि। हाम्रो 2 महिना जति हाम्रो वर्ड क्याम्पको लागि तयारी भइरहेको छ। त्यसमा चाहिँ के हुन्छ, हाम्रो इभेन्ट वेबसाइट हुन्छ। इभेन्ट वेबसाइट bharatpur.wordcamp.org छ। त्यहाँ चाहिँ डिटेल हाम्रो के गर्छौँ, call for sponsors, call for organizers, call for volunteers, एउटा टिमहरू बन्छ हाम्रो। त्यो टिमबाट कामहरू सुरु हुन्छ। पहिलेदेखि नै हाम्रो मिटअप हुन्छ, मेनली चाहिँ मिटअपहरू हुन्छ टाइमली। अनि प्रोग्रामको लागि हामी रेडी छौँ भन्ने तरिकाले एउटा म्यासेज चाहिँ वेबसाइट थ्रु अनि सोसियल मिडिया थ्रु हामीले म्यासेज थ्रु आउट गरे हुन्छ।
भनेपछि अहिले तपाईँहरू रेडी हुनुहुन्छ प्रोग्रामको लागि?
प्रोग्रामको लागि रेडी छौँ। हाम्रो अब चाहिँ पार्टिसिपेन्टको लागि कसरी ल्याउने त भन्ने हुन्छ। टिकट हामीले सेल्स गरिसकेको छौँ 150 चाहिँ। अरूको लागि पनि हामीले म्यासेजहरू सोसियल मिडियामादेखि लिएर होइन यस्तै कार्यक्रममा गएर यो म्यासेज चाहिँ सर्कुलेट गरिरहेको छौँ।
भनेको यो क्याम्पमा प्रवेश गर्नको लागि पनि प्रतिनिधिहरूले टिकट काटेर आउनुपर्छ। कति छ टिकट मूल्य त्यो पनि बताइदिनुहोस् न।
अहिले चाहिँ हाम्रो टिकटको नि टाइप छ, अर्ली बर्ड टिकट हामीले ओपन गरेर क्लोज गरिसक्यौँ। यो चाहिँ एकदम इगर एटेन्डीहरूलाई चाहिँ फोकस गरेर हामीले 50 टिकट्स हामीले रिलिज गरेका थियौँ। त्यो रिलिज गर्दा हाम्रो 50 हाम्रो सोल्ड आउट भइसकेको छ। त्यस्तै स्टुडेन्ट टिकट हामीले रिलिज गऱ्यौँ, त्यो पनि हामीले 50% जति सेल्स भइसकेको छ। अरू चाहिँ एउटा चाहिँ रेगुलर टिकट भन्ने हाम्रो छ, त्यो पनि हाम्रो अहिले सेल्स भइरहेको छ, अनगोइङमा छ। हाम्रो बिफोर इभेन्टको 1 विकसम्म हाम्रो त्यो ओपन हुन्छ, त्यो चाहिँ सेल्स गर्ने र सहभागिता बढाउने गर्छौँ। त्यस्तै हाम्रो चाहिँ यसपालि भरतपुरको IT कम्पनीहरूलाई पनि फोकस गरिरहेका छौँ। त्यहाँबाट नै सहभागिता हुन्छ as a sponsor, as a speaker, similarly as a attendee पनि यो भरतपुरबाट आउँदै हुनुहुन्छ भने त्यस्तै कलेजहरू, हाम्रो IT कलेजहरू अब भरतपुरमा त धेरै छ, त्यो कलेजबाट पनि एउटा इन्भल्भमेन्ट हुने, एज अ स्पोन्सर पनि धेरै जसो कलेजहरू आइरहनु भएको छ। त्यसमा चाहिँ स्टुडेन्टहरू पनि टिकट काटेर एउटा टिकट बुकिङ गरेर त्यहाँ सहभागिता हुने गर्नुहुन्छ। विगतको समयमा पनि त्यसरी गरिरहनु भएको हो, this time पनि त्यो हुन्छ।
2 दिने कार्यक्रम तपाईँहरूको हुँदैछ क्याम्प, त्यो 2 दिनमा सहभागीहरूले चाहिँ आएर के के कुरा सिक्न पाउँछन् त्यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
हजुर, हाम्रो फर्स्ट एडिसनमा एउटा कन्फरेन्स डे भनेर हामीले अर्गनाइज गराएको थियौँ। कन्फरेन्स डे मात्र थियो। अहिले चाहिँ 2 डेजको इभेन्ट छ। फर्स्ट डे कन्ट्रिब्युटर डे हुँदैछ भने सेकेन्ड डे चाहिँ कन्फरेन्स डे हुँदैछ। मेनली कन्ट्रिब्युटर डेमा चाहिँ हाम्रो वर्डप्रेसमै एकदम पुख्त, आइटीमै पुख्त हाम्रो टेबल लिड्स भनेको 10+ टेबल लिड्स हुनुहुन्छ उहाँहरू होइन। उहाँले चाहिँ गाइड गरेर एउटा वर्डप्रेस ओपन सोर्स प्रोजेक्टलाई कन्ट्रिब्युट गर्नुहुन्छ।
कन्ट्रिब्युट गर्न पनि सिकाउनुहुन्छ। त्यहाँ जानेकोले चाहिँ हाम्रो प्रोफेसनल 100+ त हाम्रो प्रोफेसनल सहभागिता हुन्छ, उहाँले चाहिँ त्यो एउटा ओपन सोर्स प्रोजेक्टलाई कन्ट्रिब्युट गर्नुहुन्छ फर्स्ट डे। अनि त्यहाँ चाहिँ हाम्रो WP training भनेर वर्डप्रेसकै ट्रेनिङ पनि छ, हाम्रो न्यू कमर्स पनि हुन सक्नुहुन्छ, उहाँले चाहिँ त्यो सिक्ने मौका पनि एउटा अवसर पनि पाउनुहुन्छ।
अनि दोस्रो दिनमा
दोस्रो दिन हाम्रो कन्फरेन्स डे भयो, मेनली स्पिकर सेसन हुन्छ, विभिन्न वक्ताहरूले चाहिँ त्यो इभेन्टमा सेसनहरू दिनुहुन्छ।
जस्तै वक्ताहरू चाहिँ कसरी छनौट गर्नुभएको छ, कस्ता व्यक्ति त्यहाँ आएर वक्ता हुने हो, कस्ता व्यक्ति सहभागी हुने हो, प्रशिक्षार्थी हुने हो अथवा सहभागी हुने हो, यो क्लियर बनाइदिनुहोस् न।
हाम्रो यो स्टार्टमै हाम्रो जुन डेटको लागि हामी फाइनलाइज गर्नु अगाडि नै एउटा कल फर स्पिकर्स भनेर हाम्रो एउटा प्रोग्राम टिम हुन्छ, ऊ टिमले चाहिँ ओपनली हाम्रो फर्म एप्लिकेसनको लागि आह्वान गर्छ। त्यसपछि एप्लिकेसन आएपछि सिलेक्सन प्रोसेस हुन्छ, हाम्रो क्राइटेरिया हुन्छ त्यसमा चाहिँ त्यो एउटा डाइभर्सिटी त दिनुपर्ने हुन्छ स्पिकर्समा नै एउटै।
त्यो एउटा वक्ताहरूलाई चाहिँ कुनै शीर्षकमा चाहिँ तपाईँले चाहिँ यो गर्नु भनेर दिएको हुन्छ, टपिकमा गएको हुन्छ।
हजुर, टपिकमा आउने हुनाले टपिक, हजुर, त्यसमा टपिक भेराइटी अफ टपिक हुन्छ, त्यो पनि IT related, business related, अनि हाम्रो लोकल इभेन्ट भएको भएर लोकलमा पनि हामीले के के गर्न सकिन्छ बिजनेस ग्रोथ लिएर हाम्रो जति पनि IT कलेजहरू छ, त्यस्तै IT company छ, त्यसमा करियर ग्रोथको कुराहरू पनि त्यो कुन स्पिकरले राम्रो दिन सक्छ त्यो चाहिँ सिलेक्सन प्रोसेसबाट हामीले छनौट गर्नेछौँ।
जस्तै अब IT क्षेत्रकै कुराकानी गर्दाखेरि अहिले चितवनमा IT क्षेत्रको अवस्था के छ होइन, अब यो सम्मेलन यो क्याम्पमा कस्ता कुराहरू बढी उठाउने तयारीमा गर्नुभएको छ, तपाईँहरू त अब आयोजकै हुनुहुन्छ, अनि भविष्यमा कसरी अगाडि बढाउने, यो तिनवटा प्रश्नको उत्तर।
हजुर, मैले आइटीमा देखेको चाहिँ थोरै स्लो त देखिरहेको थिएँ मैले बिचमा यो कोभिड टाइम पछाडि, अहिले चाहिँ ग्रोथ राम्रो देखेँ। हामीले कल फर स्पोन्सर गऱ्यौँ, पार्टिसिपेन्टको कुराहरू अहिले पनि आइरहेको, हाम्रो अहिले एटेन्डिज कन्फर्म एटेन्डिजहरू हेर्दा चाहिँ आइटीको ग्रोथ चाहिँ राम्रो देखिरहेको छु। अनि एउटा आइटीको हब पनि बनाउने एउटा पोटेन्सियल पनि छ, कलेजहरू भएको भएर IT कम्पनीहरू पनि ग्रोइङमा छ अहिले। त्यो अवस्थामा चाहिँ हाम्रो इन्टरनेसनल कम्पनीलाई पनि यहाँ कुनै कम्पनी रन गर्नको लागि हाम्रो मेन पावर हो नि फोकस त, मेन पावर पनि एभाइलेबल हुन सक्ने सिचुएसनमा चाहिँ त्यो देखिरहेको छु मैले।
हरेक क्षेत्रमा समस्या त भइ नै हाल्छ होइन, आइटीको समस्या के छ, यो क्याम्पमा के के राख्नुहुन्छ, मैले त्यो पनि सोधेको थिएँ।
आइटीमा चाहिँ त्यहाँ चाहिँ हाम्रो प्रोफेसनलहरू पनि हुन्छ सहभागी, त्यस्तै न्यू कमर्स पनि हुन्छ।
विशेष
हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ त्यो इभेन्ट कन्फरेन्स डेमा चाहिँ दुईवटा ट्र्याकमा सेसनहरू हुन्छ, कुनै अर्को दुईवटामा वर्कसप पनि हुन्छ। वर्कसपमा चाहिँ न्यू कमर्सहरूले त्यो केही लर्निङ गर्ने कुराहरू हुन्छ। अब बिजनेस ग्रोथ सम्बन्धी कुनै टपिक छ भने त्यसमा चाहिँ अब यहाँको IT कम्पनीको म्यानेजर अब त्यहाँको इम्प्लोइहरूले के कुराहरू सिक्न पनि पाउने हुनसक्छ होइन। त्यस्तै ट्रेनिङको कुरा पनि त्यसमा आइरहेको हुन्छ। अनि ओभरअल IT भनेको त ग्लोबल्ली जानु सक्ने कुराहरू हुन्छ, ग्लोबल्ली हामी कसरी कामहरू गर्न सक्छौँ त्यो चाहिँ रियल टाइम एक्सपिरियन्स पनि हुनसक्छ त्यसमा।
जस्तै एउटा IT पढेको व्यक्तिले आफ्नो करियर कसरी बनाउने, अब तपाईँको सल्लाह होइन, त्यसपछि आइटीलाई बिजनेससम्म कसरी जोड्ने त?
हजुर, हाम्रो इभेन्टबाट त्यो सबै कुरा त कभर हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ होइन। आफूमा त्यो एज ए एटेन्डिभ जुन पनि सहभागी हुँदै हुनुहुन्छ उहाँले कुन इम्पोर्टेन्ट छ त्यो अनुसारको टपिकहरू सिलेक्ट गर्ने एउटा अप्सन छ। त्यहाँ त हाम्रो दुईवटा ट्र्याकमा हाम्रो प्रोग्राम हुन्छ नि त, को चोइसमा हेर्ने अनि त्यहाँको नेटवर्किङ कनेक्सन्सको कुराहरू पनि हुन्छ। अनि IT कम्पनीहरूको त्यहाँ करियरको बुथहरू हुन्छ, उहाँसँग पनि कन्सल्टेसन गर्न सक्नुहुन्छ। त्यो चाहिँ अवसर हाम्रो त्यो इभेन्टमा हुन्छ, त्यो अब ग्र्याब गर्ने चाहिँ हाम्रो सहभागीमै निर्भर हुने कुरा पनि
यो आइटीको चाहिँ कुन तहसम्मको पढाइ चाहिँ नेपालमा छ, अथवा IT पढ्न विदेशिनीको सङ्ख्या कतिको बढिया छ, यो बारेमा तपाईँहरूको अध्ययनले के भन्छ?
एनालाइसिस गर्ने हो मेनली। अहिले हामीले देखेको भरतपुरकै केसमा चाहिँ कस्तो छ भन्दा आइटीको कलेजहरू राम्रो राम्रो कलेजहरू पनि यहाँ छ। आइटीमा चाहिँ फेरि प्र्याक्टिकल कुराहरू बढी पनि हुने हुनाले पढाइ चाहिँ यहाँ नराम्रो भन्न मिल्दैन, पढाइ राम्रो छ, यहाँ अपर्च्युनिटी पनि छ। त्यो ग्र्याब चाहिँ अब कसरी गर्ने, आफ्नो स्किल सेट कसरी बनाउने कुरै पनि छ यसमा चाहिँ।
अब अहिले तपाईँहरूले क्याम्प गर्दै हुनुहुन्छ, बेला बेलामा ट्रेनिङहरू पनि राखिरहनुहुन्छ कि के छ?
हाम्रो मेनली चाहिँ यो वर्ड क्याम्प गर्न पाउने नै हामीले मिटअप भन्ने गर्छौँ। एउटा meetup.com भन्ने वेबसाइट छ, त्यसमा चाहिँ हामीले कनेक्सनहरू बनाएर एउटा ग्रुप बनाएर मन्थली मिटअप्सदेखि लिएर हाम्रो अब कम्पनी वाइज पनि मिटअपहरू गर्ने, त्यो भएर ग्रोइङ भयो कि हामी त्यो तरिकाले गरिरहेछौँ। अहिले वर्ड क्याम्प गर्न पाउने पनि त्यो छ रिजन।
यो गर्नै पर्ने यस्तो कारण चाहिँ किन आइलाग्यो यो ओल्ड क्याम्प गर्नै पर्छ होइन? यसको खास उद्देश्य के हो?
वर्ड क्याम्प
खास
एउटा हामी यो IT सेक्टरमा छौँ, एउटा सेलिब्रेसन जस्तो पनि हो, ग्यादरिङ, कनेक्सन्स। हामीले मिटअप त गऱ्यौँ, ट्रेनिङहरू मिटअपहरू धेरै गरिसक्यौँ। लास्ट 6 इयर्स नै हामी मिटअप चाहिँ 100+ चाहिँ मिटअपहरू गरेका छौँ कि मन्थलीदेखि लिएर इयरली। तर वर्ड क्याम्प त ग्यादरिङ बिग एउटा राम्रो ग्यादरिङ गरौँ, त्यो चाहिँ अपर्च्युनिटी क्रिएट गरौँ, कनेक्सनहरू बढाउँ। अनि हाम्रो मोटिभ चाहिँ कस्तो भइछ भन्दा कनेक्ट, लर्न एन्ड ग्रो भन्ने छ। त्यो चाहिँ एउटा सिक्न म नयाँले सिक्न पाउने। हाम्रो अब आइटीमा चाहिँ सब एक्सपर्टै हुँदैन सबै कुरामा, त्यहाँ त नयाँ चिज आएको हुन्छ यस्तो इभेन्टहरूमा।
हरेक समयमा चाहिँ आफू पनि अपडेट हुँदै जानु पर्यो।
हजुर, आफैमा पनि सबै चिजमा एक्सपर्ट नहुने भएको भएर IT म नै अब 10 वर्ष काम गरिरहेको छु भने म आइटीमा त एक्सपर्ट हुँदै हुँदैन कि सबै चिजमा, एउटा चिजमा त होला। त्यो कुराहरू पनि म आफैलाई पनि सिक्ने मौका पाउने, म जस्ता अरू यहाँ साथीहरू हुनुहुन्छ उहाँलाई पनि सिक्न मौका पाउने कुरा पनि भएकोले यो वर्ड क्याम्प गर्ने हाम्रो एकदम इम्पोर्टेन्ट लागेको छ भरतमा।
तपाईँले 2019मा पहिलोपटक गरिएको थियो यस्तै इभेन्ट भन्नुभएको थियो।
हजुर, सेम
अहिले अब 2019 अहिले 25, 5-6 वर्षको यो अन्तरालमा चाहिँ कार्यक्रम अर्को कार्यक्रम आयोजना गर्दै गर्दाखेरि त्यो बेलाको भन्दा अहिले कस्तो फरक बनाउने होइन, अलिकति त्यो के सोच्नु भएको छ?
अहिले भरतपुरको वर्ड क्याम्प चाहिँ हाम्रो पहिला फर्स्ट इभर वर्ड क्याम्पै थियो, फर्स्ट एडिसन। त्यसमा चाहिँ हामी पनि नयाँ थियौँ अनि आइटीमै पनि हामी धेरै कन्फिडेन्ट पनि थिएन।
त्यति बेला अनुभव बटुलियो
अनुभव चाहिँ बटुल्नको लागि फर्स्ट इभर वर्ड क्याम्प भयो। आफ्टर धेरै मिटअप गरिसकेपछि हामी 10-15वटा मिटअप गरेपछि त्यो वर्ड क्याम्प भरतपुर 2019 भयो। त्यसपछि हामीले अब 6 इयर्सको ग्यापमा के गर्यो भन्दा हामीले फेरि कन्टिन्युटी हामीले दिएरै अहिले वर्ड क्याम्प भरतपुर 2025 गरे गर्न खोजिरहेको राख्दैछौँ। यसमा चाहिँ यो ग्यापमा चाहिँ हामीले के चाहिँ ग्रोथै हाम्रो IT company सर्कलमा भएको IT कम्पनीले ग्रोथ, IT college हाम्रो नयाँ न्यु कमर्स भनेको त IT कलेजै हो। IT सेक्टरमा म्यानेजमेन्ट कलेजको नि हाम्रो त्यो टार्गेट हुन्छ, किन बिजनेसकै कुराहरू यसमा छ, आइटीमा पनि IT plus म्यानेजमेन्टकै कुराहरू छ। उसलाई ग्र्याब गर्ने एउटा ग्रुप बनाउने त्यो चाहिँ एउटा टार्गेट, एउटा फोकस हाम्रो जुन छ IT फिल्डमा राम्रो गरौँ भन्ने ग्रुप छ, त्यसलाई चाहिँ एउटा हेल्प नै भनौँ त्यो गर्ने।
अघि तपाईँले 20 भन्दा बढी वक्ताहरू स्पिकर हुनुहुन्छ भन्नुभएको थियो, त्यो नेपालभित्रकै विज्ञहरूलाई छनौट गरिएको छ अथवा इन्टरनेसनल रूपमा कोही आउने पनि सम्भावना छ, के छ?
यसमा चाहिँ हाम्रो रेसियो पर्सेन्टेजको आधारमा लोकलमालाई प्रायोरिटी दिने, हाम्रो इन्टरनेसनली आउँदै हुनुहुन्छ, किनभने यो वर्ल्ड क्याम्प भनेको त वर्ल्ड वाइड फिजीको हो होइन, इभेन्ट भएको हुनाले इन्टरनेसनली हामीले त्यो अपर्च्युनिटी दिनुपर्ने हुन्छ। त्यस्तै नेसनल अनि लोकल मान्छे भरतपुर चितवनकै हामीले अहिले भरतपुर भन्नाले नै मेनली चितवनलाई हेरिरहेको छौँ।
भनेको चितवनमा बढी फोकस भयो।
हजुर,
अब कार्यक्रमको अब अहिलेसम्म त तयारी तपाईँले पुरा गरिसक्नु भएको छ, कार्यक्रमको तयारी कहाँसम्म पुगेको छ होइन? अब आयोजक भएपछि त एउटा चाहिँ खाका पनि तयार गर्नुपर्ने होला हो त्यो, र अनि कार्यक्रमको चाहिँ मिति कहिले गर्दै हुनुहुन्छ अन्त्यमा राखिदिनुहोस्।
हाम्रो चाहिँ 3 मन्थको प्लानिङ भयो, 2 मन्थ हाम्रो 2 मन्थ एन्ड 10 डेज त हाम्रो भइसक्यो होइन। अब कार्तिक 21 र 22 गते यो इभेन्ट हुन गइरहेको छ। हाम्रो प्लानिङ फेज हामी अब फाइनलाइजै जस्तो हो। नेक्स्ट अब अडियन्स त हाम्रो चाहियो, हाम्रो टार्गेट भनेको अहिले अडियन्स 300 पार्टिसिपेन्ट्सको टार्गेट छ, 150 हामीले टिकट सेल्स गरिरहेको छौँ होइन।
अडियन्स पनि त IT पढ्दै गरेका विद्यार्थी होइन, IT पढ्न इच्छुकहरू चाहिँ सहभागी हुन पायो होइन?
हामीले यसमा चाहिँ डाइभर्सिटी नै हेर्छौँ। डाइभर्सिटी भन्नाले कस्तो भन्दा एटेन्डिजमा डाइभर्सिटी म्यानेजमेन्टको स्टुडेन्ट नै हुने भयो, हजुरको आइटीको नि हुने भयो, म्यानेजमेन्टलाई IT नचाहिने भन्ने त हुँदैन नि त। अब कुनै बिजनेसै सम्बन्धी पढेको छ भने पनि IT त कनेक्ट हुने भयो, त्यो कुराहरू भयो। अनि सिटी वाइज पनि डाइभर्सिटी भनौँ, हाम्रो हेटौँडातिरबाट नै सहभागिता हुन्छ होइन। त्यस्तै बुटोल, पोखरा, काठमाडौँ नियर बाई सिटीहरू त भइहाल्यो, चितवनलाई त हामीले कभर गर्नै पर्छ।
त्यो अनुसार गइरहेको छ। यो इभेन्ट चाहिँ नोभेम्बर 7 र 8 मा हुन गइरहेको छ, यो दियालो फुड ल्यान्डमा चितवनमा।
हुन्छ, यहाँहरूको कार्यक्रमको सफलताको कामनासहित बिदा हुन्छौँ। नमस्कार।
हजुर, हस्, thank you.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो ओल्ड प्रेस भरतपुर कम्युनिटी, जसले अहिले ओल्ड क्याम्प भरतपुर 2025 को कार्यक्रम इभेन्ट आयोजना गर्दैछ। त्यो इभेन्ट आयोजनाका कोलिड हुनुहुन्थ्यो हामीसँग शेरबहादुर अधिकारी। उहाँसँग रहेर हामीले कुराकानी गरिसकेका छौँ र क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।